नमस्कार मित्रहरू, एउटा भनाइ छ, तपाईँ नर्मली त्यस्तै व्यक्ति बनिनुहुन्छ जो एभरेज 5 व्यक्तिसँग हरदिन घुलमिल गर्नुहुन्छ या तपाईँको नजिक हुन्छ। मान्छेहरू 25 वर्षको उमेरमा नै मर्छन्, तर दफनाइन्छ 75 वर्षको उमेरमा। यो भनाइ हो सर बेन्जामिन फ्र्याङ्कलिनको। अब प्रश्न यहाँ यो हो कि कतै यो भनाइ तपाईँ हामीसँग मिलजुल त भइरहेको छैन? एकपटक सोचेर हेरिहेर्नु कि हामी साँच्चीकै बाँचिरहेको छौँ या हरदिन बाँच्ने नाटक मात्र गर्दैछौँ। मान्छेहरू 20-25 वर्षको उमेरदेखि नै आफ्नो जीवनको कन्ट्रोल अरूको हातमा राखिदिन्छ, अरूको हातको कठपुतली भइदिन्छ। परिवारलाई राम्रो भविष्य दिने चक्करमा आफ्नो पुरै वर्तमान त्यागिदिन्छ। 50-60 वर्षको उमेरसम्म रोबोट बनेर काम गर्छ, जसलाई आजको भाषामा मोडर्न डे स्लेभरी भनिन्छ, यानि आधुनिक किसिमको गुलाम, दास दासी। सबैलाई लाग्छ कि स्लेभरी, गुलाम प्रथा, दास दासी प्रथा हटिसक्यो, तर वास्तवमा यो प्रथा आज पनि चालु छ, बस यसको तरिका थोरै बदलिएको छ। अब यहाँ मेन प्रश्न यो हो कि के हामी पनि गुलाम बनिसक्यौँ? र यसको जवाब छ यस, हामी गुलाम भइसक्यौँ। के को? यसको, द स्क्रिप्टको, यो म्याट्रिक्सको। हामी सबैलाई लाग्छ कि हामी आजाद छौँ, फ्री छौँ, तर मजाको कुरा यहाँ के छ भने सबैभन्दा बेस्ट दास दासी गुलाम तिनीहरू हो जसलाई थाहा नै छैन कि उनीहरू गुलाम हो। जस्तै कि तपाईँ र म। तपाईँ मलाई लाग्छ कि हाम्रो जीवन हाम्रो हातमा, हाम्रो इसाराले, हाम्रो मर्जीले चलिरहेछ र यही त हो सबैभन्दा ठुलो झुट। यहाँ एउटा भ्रम बनाइएको छ र यही भ्रममा आज हर कोही चलिरहेछ। एउटा यस्तो सिस्टम बनाइएको छ जहाँबाट तपाईँ हामी जस्तो हजारौँ गुलामहरू पैदा गरिन्छ। हाम्रो स्क्रिप्ट, कहानी अरू कसैले नै लेखेर हाम्रो हातमा थमाइदिन्छ र हामी त्यही अनुसार चल्छौँ। कसले लेख्छ हाम्रो स्क्रिप्ट? जोसँग हामी ज्यादा समय बिताउँछौँ, जोसँग हामी हरदिन घुलमिल गर्छौँ, उठ्छौँ, बस्छौँ। चाहे तपाईँ विश्वास गर्नु या नगर्नु, यसले सत्य, ट्रुथ, फ्याक्ट बदलिँदैन। यस्तो कम मान्छेहरू छ जो यो म्याट्रिक्सदेखि बाहिर निस्केर आफ्नो स्क्रिप्ट आफै लेख्छन्। अब यो स्क्रिप्ट बुझ्नको लागि पहिला हामीले यो डायग्रामलाई बुझ्नुपर्ने हुन्छ। सुरुमा हुन्छ सिडर्स, यानि त्यस्तो व्यक्तिहरू जसले हाम्रो दिमागमा बीज रोप्ने काम गर्छ। त्यसपछि आउँछ हाइपर रियालिटिज, यानि हामीलाई भ्रमको दुनियाँमा राखिन्छ। अनि आउँछ लाइफ पाथ, जसमा जीवनको दुईवटा बाटो पाइन्छ, तर फरक भने केही पनि छैन। दुईवटै बाटो एकदमै ढिलो छ र यिनीहरू सबैलाई कभर गर्छ डिस्ट्र्याक्सनले। अनि तयार हुन्छ एउटा मोडल सिटिजन। अब मोडल सिटिजन भन्नुको मतलब कुनै प्रकारको मोडल या सेलिब्रिटी होइन, यसको मतलब आधुनिक किसिमको गुलाम। एम मतलब मिडियोकर, यानि नर्मल साधारण व्यक्ति जो आफ्नो सुख सुविधा, कम्फोर्ट जोनदेखि बाहिर आउनु चाहँदैन। यिनीहरूको भनाइ सोच एउटै हुन्छ कि सबै थोक किस्मतको खेल हो, भाग्यमा छ भने आफै हुन्छ। ओ मतलब ओबिडेन्ट, जे भनेको पनि मान्ने, प्रश्न उठाउनु नसक्ने। तपाईँ आफ्नो आसपास छेउछाउमा हेर्नु कि आज हर कोही आफ्नो दिमाग इस्तेमाल गर्नै चाहँदैन। हामी आँखा बन्द गरेर भरोसा गर्छौँ गभर्मेन्ट, सरकारमा। त्यो चिज किन्न या लगाउन मन पराउँछौँ जुन चिज हामीलाई पपुलर सेलिब्रेटी, सोसल इन्फ्लुएन्सरहरूले लाउने या किन्ने सल्लाह दिन्छ। त्यसमा आँखा बन्द गरेर विश्वास गर्छौँ जुन हामीलाई मिडिया, न्युज, टेलिभिजनहरूले रात दिन देखाउँछ। आज अर्को यति पनि सोच्न चाहँदैन कि जुन चिज उनीहरूलाई देखाइँदैछ त्यो चिजमा कतिको झुट या सत्य छ त। डी मतलब डिपेन्डेन्ट। आज हामी हर चिजको लागि केही न केहीमा निर्भर छौँ। पैसा कमाउनुको लागि जागिरमा निर्भर छौँ, त्यही पैसा राख्नको लागि ब्याङ्कमा निर्भर छौँ, एजुकेसन लिनुको लागि स्कुल कलेजमा निर्भर छौँ। जीवनमा दुःख या असफल भइयो किनभने हामी स्कुल कलेज गएको थिएन, मलाई पढाउने टिचर राम्रो थिएन। ई मतलब इन्टरटेनमेन्ट। आजको समयमा लिटरली हर कोही वास्तविकता, असली दुनियाँमा रहनै चाहँदैन। जबदेखि मोबाइल, सोसल मिडिया हाम्रो हातमा आयो तबदेखि हामी अरूको जीवनमा के चलिरहेछ यो हेर्न यति बिजी भइसक्यौँ कि हामीले बिर्सिसक्यौँ हाम्रो कुनै पर्सनल लाइफ पनि छ भनेर। एल मतलब लाइफलेस। आज हर कोहीलाई लाग्छ कि जीवनको मतलब हो स्कुल कलेज खतम गरेर जागिर गर्ने, बिहे गर्ने, बच्चा जन्माउने, बच्चाको स्कुल पुरा गरिदिने, कलेज पुरा गरिदिने, राम्रो जागिरमा लगाइदिने। मतलब यहाँ कसैलाई थाहा नै छैन कि हाम्रो जीवनको एक्चुअल पर्पज के हो, उद्देश्य के हो। त्यसैले एलको मतलब हुन्छ लाइफलेस। र यसरी तयार हुन्छ एउटा मोडल सिटिजन। अझै सिम्पल भाषामा भन्नुपर्दा तपाईँ र म, जसको कुनै पनि ठुलो सपना छैन, जो एउटा सिस्टमको हिस्सा बनेर बसेको छ, जसको काम हो आउने नयाँ पिँढीहरूलाई यही चिज सिकाउने र यही कुरालाई फलो गर्न लाउने। अब यो स्क्रिप्ट, यो म्याट्रिक्सबाट हामी निस्किने कसरी? यसबाट उम्किनुको लागि पहिला हामीले यसको अपरेटिङ सिस्टमलाई बुझ्नुपर्ने हुन्छ, जसमा तीनवटा मेन स्टेजहरू आउँछ, तर लेभल भने यसमा थुप्रै हुन्छ। यही कारणले अर्को यो म्याट्रिक्सदेखि बाहिर निस्किन सक्दैन। सो पहिला बुझौँ स्टेज 1, सिडर्स। तपाईँले यो भनाइ त सुन्नुभएको होला कि जुन फलको बीज रोप्नुहुन्छ त्यही फल पाउनुहुन्छ। सिडर्स ग्रुपमा 6वटा लेभल आउँछ र हामी अगाडि गएर के बनिन्छौँ यसको बीज रोप्ने काम गर्छ सिडर्सहरूले। फर्स्ट लेभलमा छ फ्रेन्ड्स एन्ड फ्यामिली। एउटा बच्चा जन्मेर दुनियाँदारी सिक्दै मात्र गरेको हुन्छ कि तबदेखि नै उसको परिवारले उसको दिमागमा यो बीज रोपिदिनु थाल्छ कि राम्रो मार्क्स ल्यायो भने स्याबासी पाइन्छ, स्कुलमा टप गर्यो भने इज्जत पाइन्छ, राम्रो कलेजबाट डिग्री लियो भने लाइफ सेट हुन्छ, सरकारी जागिर, डाक्टर इन्जिनियर बन्यो भने फ्यामिलीको इज्जत बढ्छ, हाँसी खुसी जिन्दगी बिताउनु छ भने फ्यामिलीले रोजेको केटीसँग नै जीवन बिताउनु पर्छ। यस्तो धेरै चिजहरू छन् जुन जानी अन्जानीमा हामीलाई फ्यामिलीहरूले सिकाउँछन्, जुन उनीहरूले पनि अरूबाट सिकेको हुन्छ। दोस्रो लेभलमा आउँछ स्कुल कलेज सिडर्स। अब यहाँ यिनीहरूले हामीलाई के सिकाउँछ भने फेल हुनु त सबैभन्दा ठुलो क्राइम हो, अपराध हो।
इक्जामको त कुरै छोड्नु, एउटा सिम्पल टेस्टमा धरी फेल भयो भने हालत खराब गरिदिन्छ। ह्यान्डराइटिङ राम्रो भएन जीवनमा केही गर्न सक्दैन, इङ्ग्लिस बोल्न आउँदैन जीवनमा केही गर्न सक्दैनौ, लास्ट बेन्चमा बस्छौ, एकदमै गधा नजान्ने आल्छे स्टुडेन्ट बनिन्छौ। हाम्रो एजुकेसन सिस्टम जुन छ यसले सबैभन्दा ठुलो भूमिका निभाउँछ एउटा स्क्रिप्टेड गुलामी जीवन बाँच्नुमा। आजभन्दा 150 वर्ष अगाडिको फोन र आजको फोन, आजभन्दा 150 वर्ष अगाडिको गाडी र आजको गाडी, आजभन्दा 150 वर्ष अगाडिको क्लास र आजको क्लास, अब तपाईँ आफै बुझ्नु। तेस्रो लेभलमा आउँछ कर्पोरेट सिडर्स। जब हामी आफ्नो एजुकेसन पुरा गरेर बाहिर मात्र निस्किँदै गरेको हुन्छौँ तब गएर हामीलाई कर्पोरेटहरूले यो देखाउन थाल्छ कि सक्सेसको मतलब हो महँगो गाडी, महँगो घर, महँगो phone, luxurious lifestyle, club, party, vacation. चौथो लेभलमा आउँछ फाइनेन्सियल सिडर्स। अब जब कर्पोरेट सिस्टमदेखि तपाईँ केही पैसा कमाउनु थाल्नुहुन्छ तब आउनु थाल्छ फाइनेन्सियल सिडर्सहरू र टाइम टु टाइम सल्लाह दिन थाल्छ कि स्टक मार्केटमा पैसा लगाउनु, रातोरात पैसा डबल हुन्छ, यो रिटायरमेन्ट पोलिसी लिनु, रिटायरमेन्ट पछिको जीवन आरामले कट्छ, म्युचुअल फन्डमा इन्भेस्ट गर्नु, पैसा 5 दिनमा डबल हुन्छ, यो पोलिसी लिनु, त्यो पोलिसी लिनु, दुनियाँभरको सल्लाह एडभाइस पाउनु थाल्नुहुन्छ कि पैसा कसरी सेभ गर्ने, इन्भेस्ट कसरी गर्ने, त्यसलाई डबल कसरी गर्ने। पाँचौँ लेभलमा हुन्छ गभर्मेन्ट सिडर्स। अब गभर्मेन्टको बारेमा त के नै भन्नु, हामी त्यति नै मात्र देख्छौँ जति हामीलाई गभर्मेन्टले देखाउन चाहन्छ। छैटौँ लेभलमा आउँछ मिडिया सिडर्स। मिडियाहरूलाई देशको चौथो पिलर मानिन्छ। आज हर चिज तपाईँ मिडियामा पाउनुहुन्छ, बस सत्य ट्रुथलाई छोडेर। न्युजहरू हेर्नुभयो भने कसको घरमा के चलिरहेछ, कसरी नेताहरू एकअर्कामा लडिरहेछ, कसरी मान्छेहरूलाई मूर्ख बनाउने, फिल्म इन्डस्ट्री या रियालिटी सो हेर्नुभयो भने आफूलाई कसरी चुत्या देखाउने, दुनियाँभरको एडभर्टिजमेन्ट देखाएर मान्छेहरूलाई कसरी लुट्ने। यो छवटा सिडर्स जुन हुन्छ यिनीहरूले हाम्रो जीवनमा ठुलो इफेक्ट पार्छ। धेरै कुरा, धेरै डिसिजन हामी जानी अन्जानीमा यिनीहरूबाट नै लिन्छौँ र सिक्छौँ। जस्तै कि बर्थडे सेलिब्रेट गर्नु छ भने केक नै काट्न किन जरुरी हुन्छ, बिना केक नकाटी बर्थडे किन हुन सक्दैन, कहाँबाट आयो यो चिज हाम्रो दिमागमा? हामीलाई किन लाग्छ कि त्यो व्यक्तिको भविष्य मात्र राम्रो उज्जवल हुन्छ जो स्कुल कलेजमा टप आउँछ? यस्तो धेरै चिजहरू छन् जसको कुनै अर्थ छैन, तर पनि हामी त्यसलाई अन्धाधुन फलो गर्छौँ, किनभने यसको बीज हाम्रो दिमागमा सानैदेखि सिडर्सहरूले रोपिदिएको छ। त्यसपछि आउँछ स्टेज 2, हाइपर रियालिटिज, यानि भ्रमको दुनियाँ। यसमा 9वटा लेभल हुन्छ। पहिलो लेभलमा छ दिनहरूको नाम, नेम अफ डेज। एउटा निकै प्रचलित भनाइ छ कि यदि कुनै पनि झुटलाई बार बार साँचो हो भनौँ भने जतिसुकै ठुलो झुट होस् हाम्रो दिमाग त्यसलाई साँचो मान्न थाल्छ। जस्तै कि दिनहरू। तपाईँ आफै सोच्नु कि संसारमा हरेक देशको क्यालेन्डर अलग छ, गते अलग छ, तर दिन मात्र किन मिल्छ? कसले सन्डे मन्डे बनायो? शुक्रबार शनिबार आउँदा हामीलाई किन खुसी लाग्छ र आइतबार सोमबारदेखि बोरिङ लाग्न थाल्छ? किनभने हाम्रो दिमागलाई सानैदेखि यसरी प्रोग्रामिङ गरेको छ कि आइतबारदेखि बिहिबारसम्म काम गर्ने र शुक्रबार शनिबार इन्जोय गर्ने। अब यो हाइपर रियालिटी कसले बनायो? ठुल्ठुलो बिजनेसम्यान, उद्योगपतिहरूले, किनभने उनीहरूको बिजनेस नै यसरी चल्छ। र जतिजना मान्छेहरू विकेन्डमा मात्र सेलिब्रेट गर्छ उनीहरू आफ्नो मिडियोकर लाइफदेखि कहिले पनि बाहिर आउनु सक्दैन, किनभने जो व्यक्ति सफल हुन्छ उसको लागि हरेक दिन हरेक हप्ता एउटै हुन्छ, न सटरडे न सन्डे। सो यहाँ एउटा ठुलो भ्रम बनाइएको छ कि काम सिर्फ आइतबारदेखि बिहिबारसम्म मात्र गर्ने र शनिबार इन्जोय गर्ने। दोस्रो लेभलमा छ कन्ज्युमरिजम। अब यहाँ पनि एउटा हाइपर रियालिटी भ्रम पैदा गरिएको छ कि हामी जति बढी कन्ज्युम गर्छौँ त्यति नै बढी खुसी हुन्छौँ, त्यति नै बढी सफल देखिन्छौँ। इनफ्याक्ट हाम्रो खुसीको लेभल यसमा निर्भर हुन्छ कि हामी कति महँगो म्याटेरियलिस्टिक चिजहरू किन्न सक्छौँ। यानि तपाईँ जति महँगो फोन किन्नुहुन्छ तपाईँ त्यति नै बढी खुसी पाउनुहुन्छ, तपाईँलाई एउटा सफल व्यक्ति मानिन्छ। जति महँगो गाडी लिनुहुन्छ त्यति नै बढी खुसी पाउनुहुन्छ, फेरि तपाईँलाई एउटा सफल व्यक्ति मानिन्छ। हाम्रो खुसी र सफलतालाई केही ठुलो कम्पनी ब्रान्डहरू मिलेर एउटा प्रोडक्टसँग जोडिदिएको छ। मतलब तपाईँलाई खुसी या सक्सेस चाहिएमा तपाईँले त्यो कम्पनीको प्रोडक्टहरू किन्नुपर्ने हुन्छ, तब सोसाइटीमा रेस्पेक्ट पाउनुहुन्छ। त्यसैले आज साइकलमा हिँड्ने व्यक्तिहरू हामीलाई असफल लाग्छ र गाडीमा हिँड्ने महँगो फोन बोक्ने व्यक्तिहरू हामीलाई सफल लाग्छ। तेस्रो लेभलमा छ कलेज डिग्री। सानैदेखि हामीलाई यो भ्रममा राखिन्छ कि बिना कलेज डिग्री हामी जीवनमा कहिले पनि सफल हुन सक्दैनौँ, बिना डिग्री हाम्रो जीवन बर्बाद हुन्छ। यो सबैभन्दा ठुलो भ्रम हो। अहिलेको समयमा डिग्री हुने भन्दा नहुनेले बढी कमाइरहेको छ। अब यसको मतलब यो पनि होइन कि स्कुल कलेजको डिग्री नलिनु। मेरो भन्नुको मतलब आफूलाई पढेको छैन या आफूसँग कुनै प्रकारको डिग्री छैन भनेर लिमिट नराख्नु। चौथोमा छ हाइपर पर्सनालिटिज। निकै पटक हामीहरू त्यस्तो व्यक्तिलाई फलो गर्छौँ जसले आफ्नो जीवनमा केही उखाडेको त हुँदैन, तर सिर्फ यसकारण फलो गर्छौँ कि ऊ फेमस हुन्छ। निकै जोडीहरू रात दिन झगडा गर्छ तर सोसल मिडियामा ह्याप्पी लाइफ पोस्ट गर्छन्। निकै मान्छेहरूलाई 364 दिन बुवा आमाको याद आउँदैन तर फादर्स डे मदर्स डेमा सबैलाई याद आउँछ। निकै मान्छेहरू शिरदेखि पाउसम्म कर्जामा डुबिसक्छन् तर गोजीमा आइफोन, हातमा रोलेक्स सो अफ गर्न छोड्दैनन्, सिर्फ यसकारण कि सोसाइटीमा इज्जत रहोस्, एउटा रेस्पेक्टफुल इमेज बनोस्। र यो पनि एउटा ठुलो भ्रम हो जसलाई हाइपर पर्सनालिटी भनिन्छ। पाँचौँ लेभलमा छ भर्चुअल रियालिटी। भर्चुअल रियालिटी मतलब मान्छेहरू असली दुनियाँमा नभएर देखावटी भ्रमको दुनियाँमा बाँच्ने गर्छ र अहिलेको समयमा यो हामी जताततै देख्न सक्छौँ। छैटौँमा छ इन्टरटेनमेन्ट हुनुको लागि आज हाम्रो हातमा सबैभन्दा सजिलो चिज मोबाइल थमाइदिएको छ। मोबाइल चलाउन थालेपछि घन्टौँ समय कहाँ हराउँछ थाहा नै हुँदैन। इन्टरटेनमेन्ट हुनु जरुरी हुन्छ जबसम्म यसलाई लिमिटमा राखिन्छ। सातौँमा छ मनी, पैसा। पहिलाको समयमा पैसाको पछि सुन राखिन्थ्यो र त्यति नै पैसा छाप्न मिल्थ्यो, तर अहिलेको समयमा पैसा जुन छ यसलाई ब्याङ्क र गभर्मेन्ट मिलेर जति पनि छाप्न सक्छ। मतलब यसको पछि कुनै पनि भ्यालुएबल चिज राखिएको छैन, जसले गर्दा यो पनि एउटा हाइपर रियालिटिज हुन्छ। त्यसै गरी फ्रिडम, कर्पोरेट, यो सबै चिजहरू एउटा हाइपर रियालिटिज हुन्छ। र त्यसपछि आउँछ लाइफ पाथ स्टेज, जसमा छ टेम्पोरल प्रोस्टिट्युसन। यसको मतलब धेरैको सोचाइ के हुन्छ भने जीवन भनेको आजको लागि मात्र हो, भोलिको दिन कसले देखेको छ। यस्तो सोचाइले गर्दा मान्छेहरू यो बुझ्दैनन् कि जुन चिज आज तपाईँको हातमा छ त्यो चिज बढी काम लाग्न सक्छ जुन चिज तपाईँको हातमा छैन। यानि आज जुन फ्री टाइम छ तपाईँसँग यो बढी इम्पोर्टेन्ट हुन्छ त्यो फ्री टाइम भन्दा जुन तपाईँ सोच्नुहुन्छ कि रिटायरमेन्ट पछि पाइन्छ। त्यसपछि आउँछ दुईवटा ढोका, साइड वाक र स्लो लेन। साइड वाक यानि फुटपाथ, जुन निकै सुरक्षित बाटो हुन्छ। यसको मतलब यहाँ हुने मान्छेहरू 9 देखि 5 बजीसम्मको जागिर गरेर बस्छन्। बेसिकली यिनीहरू आफ्नो समय बेचेर त्यो चिजहरू किन्छ जुन चिज यिनीहरूलाई धनी देखाउनु मद्दत गर्छ, किनभने यिनीहरूको विचारमा जिन्दगी भनेको आज मात्र हो, भोलिको दिन भोलि नै हेरौँला। अर्को बाटो हुन्छ स्लो लेन। अब यहाँ हुने मान्छेहरू साइड वाकमा हुने भन्दा अलिक समझदारी हुन्छ, तर यिनीहरूको सोचाइ पनि एउटै हुन्छ। पहिला मेहनत गरेर काम गर्ने, पैसा बचत गर्ने, त्यो पैसालाई इन्भेस्ट गर्ने र फेरि काम गर्ने, यो आशमा कि 50-60 वर्षको उमेरमा लाखौँ करोडौँ लिएर रिटायरमेन्ट हुने। यो सबै चिजले कभर गर्छ डिस्ट्र्याक्सनले, जसकारण यो म्याट्रिक्सदेखि बाहिर निस्किन एकदमै मुस्किल हुन्छ। र यो सबै प्रक्रिया पुरा भएपछि तयार हुन्छ एउटा मोडल सिटिजन, यानि आधुनिक किसिमको गुलामहरू, जसको स्टोरी हामीले अगाडि डिस्कस गरौँ। अब यो स्क्रिप्टेड लाइफदेखि बाहिर निस्किने कसरी? सबैभन्दा पहिला यो चिज बुझ्नु कि संसारमा हरेक मान्छेहरू एउटै हुँदैन। यानि जुन ट्यालेन्ट तपाईँमा छ त्यो ममा नहुन सक्छ र जुन ममा छ त्यो तपाईँमा नहुन सक्छ। र यही सिम्पल चिज धेरै मान्छेहरूले बुझ्दैन। आफ्नो स्क्रिप्ट कहानी आफै लेख्नु छ भने यो तीनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो, फ्रिडम फ्रम वर्क। आज जुन काम तपाईँ गर्नुहुन्छ त्यो काम तपाईँलाई बोझ लाग्नु भएन। यदि बोझ लाग्छ, शुक्रबार शनिबारको पर्खाइमा बस्नुहुन्छ भने त्यो काम तपाईँको लागि होइन। दोस्रो, freedom from hope and dependency. हामीहरू कहिले पनि अरूबाट आश र अरूमाथि निर्भर भएर बस्नु हुँदैन, किनभने यो संसार निकै मतलबी छ। कुनै पनि टिचर त्यतिकै स्कुलमा पढाउनु जाँदैन कि स्टुडेन्टलाई डक्टर इन्जिनियर बनाउनु छ। ऊ यस कारणले स्कुल जान्छ कि उसले काम गरे बापत हर महिना सेलरी पाउँछ। तेस्रोमा छ freedom from ordinary life style. अब यहाँ यो बुझ्नु कि आज तपाईँ मुस्किल काम गर्नुहुन्छ भने जीवनभर सजिलो रहनुहुन्छ र आज तपाईँ सजिलो काम गर्नुहुन्छ भने जीवनभर मुस्किल भएर बस्नुहुन्छ। आज तपाईँ त्यो 1% सफल मान्छेहरूको ग्रुपमा आउनु चाहनुहुन्छ भने 89% मान्छेहरूभन्दा अलग चिजहरू गर्नुपर्ने हुन्छ। तब गएर तपाईँ यो म्याट्रिक्सदेखि बाहिर निस्किनु सक्नुहुन्छ र आफ्नो जीवनको कन्ट्रोल आफ्नो हातमा पाउनुहुन्छ। सो यो थियो एमजे डिमार्कोको बुक the अनस्क्रिप्टेडको एक्सप्लेनेसन। I hope तपाईँहरूलाई मन पर्यो होला। सो यति भन्दै किप लर्निङ, बी क्युरियस।